उहाँको नाम के स्वर्णकार अरे?
चन्दन स्वर्णकार नै मेरै नाम।
ए, चन्दन स्वर्णकार होइन? अलिकति भिडियो पनि बाहिर आएको थियो, खासमा के हो भन्नुहोस् न, अलिकति डिटेल भन्न पर्यो।
रियलिटीमा भन्छु, त्यस्तो केही छैन है। त्यहाँ यति मास थियो, हामीले मैले सेभ गरिदिएको हो तिनीहरूलाई 20-25 जनालाई।
हजुर
यति धेरै मास थियो,
हजुर
यति धेरै मास थियो नि कि मैले कन्ट्रोल गरिदिएको, मतलब त्यहाँ अर्कै स्थिति हुन्थ्यो होइन।
हजुर हजुर।
अब त्यहाँ भनेको उनीहरूले अब यो पुरानोलाई माइनस गरेछ, नयाँ मात्रै कार्यक्रम मतलब पार्टीका मान्छे चाहिँ पार्टी बनाएछन् भनेर भन्दै थियो कि।
ए हजुर
त्यो भनिसकेपछि अब हामीले बाबा त्यो पार्टी त अब सबैको हो यार, त्यो कुरा रास्वपाले भनौँ न मात्र त्यो त पार्टी लिएको होइन, भन्नाले सबजनाले त भोट दिएको नि त, सबै पार्टीमा दिएको होइन त
हजुर हजुर। हो नि हो नि।
होइन। मैले त्यही भन्नु ल ठिक छ, निर्वाचनमा तपाईँहरू चाहिँ गलत गर्नुभयो, रास्वपाले नै साथ दिनुभयो र हामीले नै हराउन खोज्नु भएको थियो भनेर यसो संवाद चल्दै थियो होइन।
उम्,
संवाद चल्दै थियो, संवादको क्रममा हामी मान्दैनौँ, हामी मान्दैनौँ होइन,
हजुर।
हामी मान्दैनौँ भन्दै थियो क्या। हामी मान्दैनौँ भने ल ठिक छ, बाहिर जाऊ त तिमीहरू मान्दैनौ भने अब सोधपुछ चलिरहेको छ।
ए ए हजुरले भन्नुभयो।
अब हाम्रो तदर्थ होइन, मतलब मैले भनेको होइन कि त्यहाँ कार्यकर्ताहरूले भन्दै थियो नि त, अरू पनि थिए कि कार्यकर्ताहरूले भन्दै थियो यो कुरो।
ए हे हजुर।
अनि त्यो त्यही अलि धक्कामुक्की भएको, अनि त्यसपछि तिनीहरूले हटाएर हामीहरूले त्यो तदर्थ समिति जुन छ नि अलरेडी 20 जनाको चाहिँ बनाइसक्यो।
ए हे अँ।
स्थिति यही हो। अब यसलाई चाहिँ कहाँबाट कुन मिडियाले मान्य सांसदहरूले लखेटे लखेटे बाबा लखेट्नु र हाम्रो त त्यही 2000 आफ्नो कार्यकर्ता थियो त्यहाँ।
तर बिचमा त्यो भिडियो एउटा बाहिर आएको थियो होइन, त्यो भिडियोमा हजुर चाहिँ देखिनुहुन्थेन।
हो यस्तो हो त्यो रबरजी यस्तो हो त सुन्नु, जुन बेला म भन्दछु जुन बेला एक्ज्याक्ट त्यो जुन भनौँ न अब सकिन लाग्यो कार्यक्रम होइन, त्यो बेला चाहिँ निस्किने बेलामा उनीहरूले पटक अरू दुई चारजनाले फेरि यसरी गर्यो कि हुवाला जस्तो।
हजुर। ए हे हजुर। ए हे ए हे अँ।
अनि त्यही बेलामा हुवाला भन्नाले आफ्नै मान्छेले, हाम्रो कार्यकर्ताले आफ्नै मान्यज्यूहरूले त्यो रबरजी र अर्जुनलाई लगिरहेको थियो कि त्यो यथास्थानमा लगिरहेको हो, त्यो त ट्राफिक लगिरहेको हो कि।
ए हे ए लगिरहेको हो दृश्य त्यो। ए हे ए
अनि त्यसलाई चाहिँ कहाँबाट मिडियाबाट बाबा म त पागल भएर सब उल्टै बनाइदिएछ यिनीहरूले, केही पाएन।
हजुर।
अनि उल्टै बनाएर लखेटिए लखेटिए, भाइ किन लखेटिए र आफ्नो गृह जिल्लामा चाहिँ कसले लखेट्छ यार, किन लखेट्छ? मैले हामीले के गल्ती गरेको छौँ? तदर्थ समिति गठन गर्न खोज्यो हो, समिति गठन गर्यो, त्यति त हो।
त्यो स्वर्णकारजी त उहाँ त संस्थापक सभापति होइन, उहाँ चाहिँ
संस्थापक सभापति कतिपटक चाहिँ कारवाही भइसकेको स्थिति।
उहाँ त निलम्बनै हुनुभयो होइन, सदस्यता नै खारेजी भयो होइन?
सदस्य नै गरिन्छ
उहाँको त्यही झोकमा त होला नि खासमा, अब त
होइन, उसँग छँदैछ मान्छे पनि छैन कि उसँग फेरि त्यो 20जना मान्छेलाई अब यस्तो छ कि destroyers are in very less के।
छैन है। अँ
तपाईँ आफै भन्नु, तपाईँ आफै चाहिँ यदि फ्यामिली बस्नुभएको छ 20 जना होइन, अनि दुईजना अराजक व्यक्ति आयो भने तपाईँले 20 जनाले के हुन्छ, ए यार कस्तो मान्छे जाउँ यता भनिदिन्छ नि हामी।
हजुर हजुर हजुर।
अब त्यस्तो अराजकता फैलाउनलाई कहाँ त्यस्तो कार्यकर्ताले छोड्छ, हामीले नै भनिदिन्छौँ ल ठिक छ। अब कार्यकर्ताले पुस गरेर उनीहरूले बाहिर निकालेको त्यति त अरू के हो।
हो नि। ए अनि त्यस पछाडि
अनि अब पाएर खोइ अब कहाँबाट यार मान्य रबरज्यूले यसरी गरियो, अर्जुनलाई गरियो, दुनियाँ गरियो, लेखिरहेको सब फल्सबाजी थियो।
अनि मान्छे केही घाइते हुनुभयो र कोही?
घाइते यस्तो हो, उनीहरूले अब यस्तै गर्दा गर्दा चाहिँ बाहिर जाँदा जाँदा अब जुन केटाहरू त्यो अराजकता फैलाएको थियो त्यसमै चाहिँ अब खोइ कसले कुन भिडले त के गरे हो, अलि मैले पनि हेरेँ न्युजमा होइन, उनीहरू हस्पिटलमा छन् दुईजना भन्न मैले न्युजमा मात्रै यस्तै सोसियल मिडियामा मैले हेरेको हो।
हजुर। हो हो हो।
अब ऊ कोसँग झगडा गर्यो के गर्यो कुन हुलमा गर्यो त्यो थाहा भएन, तर उनीहरू नै हो अराजकता फैलाउने चाहिँ उनीहरू नै हो।
ए त्यो ए जे होस् उहाँ पनि त्यो कार्यक्रममा सहभागी हुनुभएको थियो, यो हुँदैन भनिसके पछाडि त्यहाँबाट बाहिर निकाल्नु भयो होइन? अनि त्यसपछि
बाहिर निकालेको हो, बुझ्नु भएन। अब बाहिर भन्नाले उनीहरूले डिस्टर्ब गर्थ्यो के, ल ठिक छ तपाईँ आफ्नो कुरो राख्नु जानु होइन, ल ठिक छ, राम्रो राम्रो तरिकाले राख्नुहुन्छ भने you're welcome, हो कि होइन।
जे होस्। ए हे हो हो।
अब त्यो अब अराजकताको हिसाबले जान्छ भने पार्टीलाई माया गर्ने होइन, पार्टीले बढाउने,
हो।
त्यति मात्र भएको,
एहे, अहिले त नर्मल छ होइन?
केही छैन हो, नथिङ।
एहे
कहाँबाट यो कुन मिडिया कसरी यसरी यो एउटा थाहा छ, यो स्क्रिप्ट प्रिपेयर थियो कि एउटा
एहे
यो स्क्रिप्ट प्रिपेयर जस्तो भयो कि हामी यो गर्छौँ, अलि हुलदङ्गा अलि गर्छौँ, अनि तुरन्त त्यसपछि मिडिया सिडियामा लाएर यसले बदनाम गर्ने जस्तो यो अलरेडी माइन्ड त डर्टी गेम खेलिरहेको हो कि अरू के हो।
अँ एहे, हस् मान्ज्यू, धेरै धेरै धन्यवाद है।
ल ल ल ल, मेरो त यो चाहिँ त्यो क्लिप त्यो बरु लेखेर नि राखिदिनु होला, त्यस्तो जे वास्तविकता छ मैले त्यही भनेको, त्यस्तो लेखेर नि राखिदिनु।
होइन, यो मान्छे हो, मैले यो रेकर्ड पनि गरेको छु होइन।
हजुर हजुर,
हाम्रो ठिकै ठिकै कुरा भए जस्तो लाग्छ क्यारे।
होइन होइन, ठिकै छ, मैले रियालिटी नै भनेको हो होइन।
अब हजुर त्यहाँ सम्बन्धित व्यक्ति नै भए हुनाले मैले अघि खासमा दिउँसै कुरा गर्न खोजेको थिएँ हजुर।
हजुर हुन्छ, त्यो पनि हाल्नुहुन्छ होइन।
हजुर,
अब त्यो भाग अब रियालिटी जुन कुरो छ त्यही मैले भनेको, त्यस्तै नै गरिदिनु, अरू के हो।
हस् मान्ज्यू, हस् हस् हस्।
हस्।
लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन
अरूलाई पनि सोध्न दिने कि?
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ।
हजुर,
उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो धेरै धेरै फलो गर्न पाएको छैन मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यो ठिक हो कि होइन सभापतिज्यू? यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद, धन्यवाद।
हेर्न सक्नुहुन्छ हजुर दर्शक महानुभावहरू, हजुर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिरिनु भएको छ। म तपाईँलाई यो प्रश्न गरेसँगै उहाँ चाहिँ लगभग लगभग बाहिरिनु भएको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुन्छ, आदरणीय दर्शक महानुभावहरू, रवि लामिछाने पार्टीको बैठक सकेर बाहिरिनु भएको छ। मैले उहाँलाई प्रश्न गरेको थिएँ, उहाँ चाहिँ प्रश्नबाट लगभग लगभग बाहिरिनु भएको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। पार्टीको यो बैठकबाट उहाँ बाहिरिनु भएको छ। यो हेर्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू।
केही गर्नु पर्दैन मलाई लेखेर दिनुहोस्, मैले थाहा पाएँ भने मैले गर्न सक्ने गर्छु। तपाईँले जहिले दिनुभयो तहिले थाहा पाउँछ, भोलिपल्ट म कहाँ यहाँ आउनुभयो न, यस्तो गर्न लागेको भनिदिनुहोस्, म भेट्नै पर्दैन, काम भयो कि भेट्नु, हुन सक्ने काम गरिहाल्छु। मलाई थाहा पाउनु भयो पहिला।
सभापतिज्यू, यो नयाँ मन्त्री, नयाँ
हस् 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 हस्, थाहा पाएँ मैले थाहा पाएँ, थाहा पाएँ मैले थाहा पाएँ। हस्, मैले थाहा पाएँ।
सभापति, दुई तिहाईको सरकारको मन्त्रीहरूलाई उपहार चाहिँ नयाँ आइफोन रहेछ होइन अहिले?
हो र, त्यस्तो भएको छ र होइन भनेर सुनेको थिएँ मैले त, मन्त्रीले पनि होइन भन्नुभयो, त्यस्तो होइन, गलत हो त्यो, गलत समाचारको जवाफ दिन नलाउनु।
खोइ त्यही आयो। सचिव, डोजर आतङ्कको डोजर आतङ्कको आलोचना हुँदैछ।
सभापतिज्यू, छाती
सभापतिज्यू, डोजर आतङ्क चाहिँ एकदमै बढ्यो, छाती थाप्न जान्छु भन्नुहुन्थ्यो।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिरिनु भएको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु।